मणियुवा क्लबद्वारा आयोजित तेस्रो मणि कप 2082 म्याग्दे गाउँपालिका स्तरीय 7 साइड फुटबल प्रतियोगिताको यो पहिलो सेमिफाइनल खेल एएनसीए विरुद्ध म्याग्दे 6 ए बीच हुन गइरहेको छ। हामी खेल मैदानको दायाँतर्फ सेतो जर्सीमा एएनसीएलाई देख्न सक्नेछौँ भने खेल मैदानको बायाँतर्फ म्याग्दे 6 ए रहेको छ। यसैगरी लाइन अप यस प्रकार रहेको छ। आजको खेल रेफ्री इन्द्र गुरुङ रहनु भएको छ भने एएनसीए को तर्फबाट Suman Shrestha jersey number 9, jersey number 2 Dipesh Shrestha, jersey number 3 Ratan Nitang, jersey number 27 Sangam Gurung, jersey number 7 Samir Rana, jersey number 47 Nandabahadur Bhujel, jersey number 66 Umbahadur Bhujel, jersey number
र यो रेफ्रीको विसलसँगै आजको यो तेस्रो मणि कप 2082 को आज चौथो दिनको यो पहिलो खेल सुरु भइसकेको छ।
66मा हुमबहादुर भुजेल, जर्सी नम्बर 1मा निशान मल्ल र सोहन श्रेष्ठ रहेका छन् भने
आजको खेल हाम्रो एएनसी भर्सेस म्याग्दे 6 बीच हुन गइरहेको छ। यो आजको
निशान टिम कोचमा रहनु भएको छ सरोज श्रेष्ठ र म्यानेजरमा सलन थापा। यसै गरी म्याग्दे 6 को तर्फबाट भने jersey number 17 Anish Thapa Magar, jersey number 7 Diwas Thapa, jersey number 12 Shikhar Thapa Magar, jersey number 4 Nabil Thapa, jersey number 3 Dilip Thapa, jersey number 8 Samir Thapa, jersey number 10 Sujal KC, jersey number 11 jersey Sohan Gurung, jersey number 13 Suman Pariyar. Team कोचमा सोम गुरुङ रहनु भएको छ भने म्यानेजरमा रोशन गुरुङ। सेतो जर्सीमा एएनसी रहेको छ भने Ganesh Nepali best of luck ANC guys भन्दै हुनुहुन्छ। सुरज कायस्थ एएनसीका समर्थनमा कुन ठाउँबाट र कुन टिमको समर्थनमा रहनु भएको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी आदर्श तारा खेल मैदानमा जारी तेस्रो संस्करणको यो सँगै दिपेश श्रेष्ठको फिनिसिङमा खेलमा अग्रता बनाएको छ।
र यो निकै शानदार गोलको साथ आदर्श नमुना क्लबले खाता खोल्न सफल भएका छन्।
यो खेलको सुरुवाती समयमा नै टिमका लागि पहिलो गोल गर्दा दिपेश श्रेष्ठ। पहिलो सेमिफाइनल खेल, यस पश्चात दोस्रो सेमिफाइनल खेल आयोजक मणियुवा क्लब विरुद्ध थर्पु युवा क्लब बीच रहनेछ। हरियो जर्सीमा हामी देख्न सक्नेछौँ म्याग्दे 6 एका खेलाडीहरूलाई भने सेतो जर्सीमा हामी देख्न सक्नेछौँ एएनसी आदर्श नमुना क्लब। अनिस मगर केही समस्यामा देखिन्छन्। पहिलो गोल खेलको सुरुवाती समयमा नै दिपेश श्रेष्ठको त्यो फिनिसिङमा रहेको थियो भने यो गोलसँगै सेतो जर्सीमा रहेको एएनसी 1 रहेको छ भने हरियो जर्सीमा रहेको म्याग्दे 6 ए 0। समीर साथीको खोजीमा रहेका छन्। समीर सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। यस पश्चात दोस्रो सेमिफाइनल खेल समीर पुनः बलमा समीर राणा आफै प्रहार गर्न चाहन्थे उक्त बल।
पुनः नन्दबहादुरको लागि दिपेश श्रेष्ठलाई डेलिभरी निकै उत्कृष्ट रहेको थियो त्यहाँ। दिपेश यो बललाई कलेक्ट गर्दै दिपेश श्रेष्ठ म्याग्दे युवा क्लबका सरी म्याग्दे गाउँपालिकाका द्वारा आयोजित इलाबेनी साइट अन्तर्पालिका स्तरीय सुमन श्रेष्ठ टिम कप्तान सी डिभिजन। यसै गरी मनाङ मर्स्याङ्दीबाट सहाराबाट समेत आफ्नो अनुभव बटुलिसकेका सुमन श्रेष्ठ आज हामी टिम कप्तानको भूमिकामा देख्न पाइरहेका छौँ एएनसीको तर्फबाट। पक्कै पनि म्याग्दे गाउँपालिकाका लागि यस प्रकारको प्रतियोगिताहरूले खेलाडी उत्पादनमा निकै महत्त्वपूर्ण टेवा पुग्नेछ। पछिल्लो समय म्याग्दे गाउँपालिका लगातार रूपमा खेलकुदमा भने सक्रिय रूपमा लागिरहेको छ। राइट ह्यान्ड फ्ल्यागबाट यो थ्रोइन प्राप्त गरेको छ नन्दबहादुर भुजेल सुमन श्रेष्ठको लागि। गणेश नेपाली दिपेश श्रेष्ठ मिठो है भन्दै हुनुहुन्छ। मणिराज राणाको सम्झनामा आयोजना गरिएको यस तेस्रो मणि कप 2082 को सेमिफाइनल र फाइनल खेल आजै रहनेछन् र यो पहिलो सेमिफाइनल खेल रहेको छ। यस लगतै दोस्रो सेमिफाइनल खेल रहनेछ र आज दिनको 2 बजेबाट भने फाइनल खेल सुचारू रहने पनि म जानकारी गराउन चाहन्छु। थ्रोइनका लागि पुनः बलमा लगातार रूपमा खेलको सुरुवाती समयबाट नै त्यो दबावमा राख्न सफल रहिरहेको छ एएनसी। खेलको सुरुवातीमा दिपेश श्रेष्ठको फिनिसिङमा खेलमा अग्रता बनाएको एएनसी हामी देख्न सक्छौँ। त्यहाँ दिपेश श्रेष्ठलाई पछिल्लो समय एन्फा कम्प्लेक्समा जारी अखिल नेपाल फुटबल सङ्घद्वारा आयोजित सी क्वालिफायर मा समेत गन्नी एफसीबाट आफ्नो सहभागिता जनाइरहेका छन्। सुमन श्रेष्ठ टिम कप्तान समेत रहेका सुमन पछिल्लो समय निकै कहलिएका खेलाडीको रूपमा रहेका छन्। पक्कै पनि यस खेल मैदानको निकै ठुलो योगदान रहेको छ यो स्थानीय खेलाडीहरू उत्पादनमा। निशान समीरका लागि अझ पनि बलमा यस प्रतियोगिताको प्रथम स्थान हासिल गर्ने टोलीले नगद 40,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टोलीले भने नगद 25,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। समीर थापा अझ पनि बलमा समीर, नन्दबहादुर, यससँगै समीर थ्रोइनमा रहनेछन् म्याग्दे 6 तर्फबाट। काउन्टर मुभ बनाउने प्रयासमा यो लङ रेन्ज प्रहार रहन सक्दथ्यो। दिवस थापा, युवराज विश्वकर्मा एएनसीले हान्न पर्यो है भन्दै हुनुहुन्छ। सङ्गम गुरुङ साथी खोजीमा रहनेछन्। सङ्गम रूपेश राज राणा मगर गुड लक है एएनसी भन्दै हुनुहुन्छ। आदर्श नमुना क्लबका निकै महत्त्वपूर्ण सदस्य समेत रहनुभएको सुमन श्रेष्ठ, यो गोल कुनै गल्ती गरेन त्यहाँ। निकै सुन्दर कम्बिनेसन दिपेश श्रेष्ठ र सुमन श्रेष्ठ बीचको त्यो तालमेल। 7औं मिनटमा यो दोस्रो गोल सुमन श्रेष्ठको तर्फबाट। टिम कप्तान समेत रहेका छन् र पछिल्लो समय मनाङ मर्स्याङ्दी, यसै गरी सहारा फुटबल एकाडेमी, यसै गरी सी डिभिजन लिगमा समेत आफ्नो सहभागिता जनाइसकेका त्यो अनुभवले स्थानीय खेलाडीहरू समक्ष त्यो प्रस्तुत गरिरहेका छन् सुमन। पक्कै पनि म्याग्दे गाउँपालिकाका लागि यो एउटा गर्वको विषय समेत रहेको छ। यसै गरी विशाल नेपाली राष्ट्रिय उमेर समूहका अन्डर 20 का नेसनल खेलाडी समेत फुटबल खेलाडी समेत रहेका विशाल समेत यसै पालिकाका रहेका छन्। यसैगरी राष्ट्रिय टिमका बिमला विके त्रिभुवन आर्मी क्लबबाट जुन खेल्ने गर्दछिन् र निकै अब्बल डिफेन्सको भूमिकामा रहेकी महिला फुटबल टिमको निकै महत्त्वपूर्ण सदस्य बिमला समेत यसै पालिकाका रहेकी छिन्। पक्कै पनि यो एउटा गर्वको विषयको रूपमा रहेको छ। यससँगै पछिल्लो समय लगातार रूपमा खेलकुद क्षेत्रमा पनि निकै लगानी र मेहनत गरिरहेको छ म्याग्दे गाउँपालिका। हामी देख्न सक्छौँ बेला बखतमा अन्तरपालिका स्तरीय, गाउँपालिका स्तरीय प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको छ। यसैगरी एएनसी आदर्श नमुना युवा क्लबले यस खेल मैदानमा निरन्तर रूपमा ग्रासरुट फुटबल प्रशिक्षण दिइआइरहेको छ। यसैगरी हामी सुमनलाई देख्न सक्छौँ, टिमको समेत रहेका छन् सुमन। भर्खरै मात्र एन्फाद्वारा आयोजित कम्युनिटी कोचिङ कोर्समा समेत सफलतापूर्वक उक्त तालिम समापन गरेर आएका छन्। उक्त पश्चात यस क्षेत्रको जुन ग्रासरुटका त्यो साना बालबालिकाहरूलाई हुन्छन् निरन्तर रूपमा प्रशिक्षण दिइआइरहेका छन्। विमल श्रेष्ठ एएनसी भन्दै हुनुहुन्छ। पुनः Suman Shrestha, Bimal Shrestha campus road football club विवादबाट खेल्ने गर्दथे र अहिले भने उच्च शिक्षाका लागि जापान स्थित रहेका छन्। हामी स्वागत गर्न चाहन्छौँ खेलमा। पुनः ट्रेनका लागि पक्कै पनि सुरुवाती समयबाट नै त्यो बल पोजिसन आफ्नो पक्षमा राख्दै एएनसी निकै अनुभवी खेलाडीहरूको साथमा खेल मैदान उत्रेको एएनसी। सङ्गम गुरुङ, नन्दबहादुर भुजेल, पुनः दिपेश श्रेष्ठको लागि बहादुर भुजेल, समीर सुशील रिलामी मर्निङ सेसन दाइ भन्दै हुनुहुन्छ। उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ यो शुभ बिहानीको साथमा। पुनः निकै सुन्दर कम्बिनेसन सुमन रहेका थिए त्यहाँ दिपेशका लागि। दिवस थापा, समीर केटीलाई रहन पुग्यो। थ्रोइनका लागि समीर आफै लिनेछन् उक्त बल। हुमबहादुर, सुमन श्रेष्ठ, पुनः समीर। मणि युवा क्लबद्वारा आयोजित यो तेस्रो संस्करणको पहिलो र दोस्रो संस्करण सफलतापूर्वक समापन पश्चात यो तेस्रो चरणमा रहेका छौँ। पक्कै पनि यस प्रकारको प्रतियोगिताहरूले स्थानीय खेलाडी उत्पादनमा निकै महत्त्वपूर्ण टेवा पुग्नेछ। Surendra Pandit best of luck ANC भन्दै हुनुहुन्छ। खुमकान्त अर्याल म्याग्दे गाउँपालिकाको सानो फुटबल खेलमा पहिचान बन्ने नारा नै बनाउनेतर्फ ध्यान दिनु पर्यो भन्दै हुनुहुन्छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ यो सल्लाह र सुझावको लागि। पछिल्लो समय म्याग्दे गाउँपालिका यो युवा लक्षित कार्यक्रमहरू पनि केही अग्रसर भएको हामीले मानिरहेका छौँ। बेला बखतमा ब्याडमिन्टन प्रतियोगिता त्यो ग्रासरुटलाई अझ बढी मात्रामा ध्यान दिइरहेको छ। यस प्रकारको लगानी र मेहनतले अवश्य पनि युवाहरूमा एउटा आफ्नो स्थानीय ठाउँप्रति एउटा माया सद्भाव पनि सक्रिय रूपमा लागि परेको हामीले देख्न सक्छौँ। हामीले कुरा गर्ने हो भने त्यहाँ एएनसीको तर्फबाट खेल्ने सुमन, यसै गरी दिपेश श्रेष्ठ, सुमन, हामीले भर्खरै मात्र कुरा गरिरहेका थियौँ। सुमन श्रेष्ठको निकै यो सिग्नेचर सर्ट कुनै गल्ती गरेनन् त्यहाँ। 12औं मिनटमा दोस्रो गोल टिमका लागि, 7औं मिनटमा र यो 13औं मिनटमा टिमका लागि तेस्रो र व्यक्तिगततर्फ भने दोस्रो गोल रहेको छ। हामीले सुमन श्रेष्ठ केही कुरा गरिरहेका थियौँ। सुमन श्रेष्ठ, यसै गरी समीरलाई देख्न सक्छौँ, सङ्गम रहेका छन्, दिपेश श्रेष्ठ, रतन पछिल्लो समय एकै टिमबाट खेल्ने गर्दछन्।
पक्कै पनि यो कम्बिनेसनको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। अधिकांश प्रतियोगिताहरूमा समेत तनहुँ जिल्लाकै तर्फबाट प्रतिनिधित्व समेत गरिसकेका बहुल्यता हामी देख्न सक्छौँ। म्याग्दे गाउँपालिकाको तर्फबाट सुमन श्रेष्ठ, यद्यपि सुमन श्रेष्ठले त्यस प्रकारको त बलहरू पाएको खण्डमा भने हामी भन्ने गर्दछौँ सुमनको त्यो सिग्नेचर सर्ट निकै पावरफुल रहने गर्दछ, निकै त्यो फिनिसिङमा भने निकै सुन्दर देखिने गर्दछ। डेभिड टी मगर हामीसँग जोडिनु भएको छ। यसै गरी सुशील रिलामी, सङ्गम, नन्दबहादुर भुजेल, निशान, दिपेश श्रेष्ठ, निकै सुन्दर फुटवर्क रहेको थियो। अनिस थापा मगर म्याग्दे 6को तर्फबाट त्यो केही अनकम्फर्टेबल देखिए, यससँगै थ्रोइन प्राप्त गरेको छ। नवल थापा, विमल श्रेष्ठ केही सुझाव दिइरहनु भएको छ, हामी विशेष धन्यवाद दिन चाहन्छौँ यो साथ र सहयोगको लागि। सङ्गम, सुमन श्रेष्ठको लागि यो कम्बिनेसन दिपेश, यद्यपि त्यहाँ लास्ट डिफेन्स बिट भएको खण्डमा त्यहाँ खतरा रहन सक्दथ्यो, यसपटक भने त्यहाँ थैरी अवस्थामा रहन पुगे दिलीप थापा, पुनः दिपेश रहनेछन् यो थ्रोइनको लागि टिमको तर्फबाट। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा रहनु भएको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यस पश्चातको खेल आयोजक टिम मडी युवा क्लब विरुद्ध थर्पु युवा क्लब बीच रहने पनि म जानकारी गराउन चाहन्छु र फाइनल खेल समेत आजै रहनेछ। हुमबहादुर भुजेल देख्न सक्छौँ, हुमबहादुर भुजेल र नन्दबहादुर भुजेल दाजुभाइ रहेका छन्। क्रस गर्न चाहन्थे त्यहाँ बललाई, यद्यपि डेभिड टी मगर म्याग्दीको ग्राउन्डबाट हेर्दैछु है भन्दै हुनुहुन्छ। नन्दबहादुर, नन्द आफै प्रहार गर्न चाहन्थे त्यहाँ। नजिर सरा राणा मगर म त इन्द्र दाईको फ्यान है भन्दै हुनुहुन्छ। त्रिस रापाल एएनसी जिन्दाबाद भन्दै हुनुहुन्छ। विमल श्रेष्ठ हाम्रो तनहुँको सान भन्दै हुनुहुन्छ। समीर पहिलो बल रिसिभ गर्न चाहन्थे त्यहाँ समीर राणा, अझ पनि बलमा नन्द, नन्द बहादुर यसबाट पनि त्यहाँ गोलरक्षक सही समयमा बलसँग कनेक्ट भएका छन्। पक्कै पनि खेलमा फर्कनको लागि म्याग्दे 6लाई सङ्गम गुरुङको यो लङ रेन्ज प्रहार रहेको थियो। गोलरक्षकलाई कुनै कठिनाइ भने रहन सकेन, त्यहाँ सहजै ब्लक गरिदिएका छन्। खेलको यो पहिलो हाफमा लगातार रूपमा दबावमा राखिरहेको छ नन्दबहादुर। लेफ्ट ह्यान्ड फ्ल्यागबाट कर्नर किक दिपेश श्रेष्ठ, साथीको खोजीमा दिपेश, यो फ्लिक गर्न चाहन्थे त्यहाँ त्यो प्लेसिङ रहेको थियो दिपेशबाट। समीर, सुमन श्रेष्ठ, अझ पनि बलमा सुमन, लेफ्ट फुटेड प्रहार सुमन श्रेष्ठको अफ टार्गेट रहेको छ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न पनि हामी अनुरोध गर्दछौँ।
दिपेश श्रेष्ठ अझ पनि बलमा, यो वालपा सुमन श्रेष्ठ बलसँग कनेक्ट रहेका छन्, यद्यपि त्यो नियन्त्रणमा भने केही कठिनाइ रह्यो त्यहाँ सुमनलाई। दिपेश राइट फुटेड प्रहार, सुमन, त्यो दिपेशको प्रहारमा सुमन श्रेष्ठको त्यो अन्तिम टच, यो सँगै 4-0 रहेको छ भने सुमन श्रेष्ठ व्यक्तिगततर्फ यो एकै खेलमा 3 गोल गरेका छन्, ह्याट्रिक रहेको छ। बधाई छ सुमनलाई। त्यो अनुभव हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। मनाङ मर्सिङदी, यसै गरी सहारा, विभिन्न कहलिएका क्लबहरूबाट समेत आफ्नो अनुभव बटुलिसकेका सुमन आज टिम कप्तानी गर्नेछन् र म्याग्दे गाउँपालिकाद्वारा आयोजित 11 साइड फुटबल प्रतियोगितामा अन्तरपालिका स्तरीय त्यो फुटबल प्रतियोगितामा समेत म्याग्देका लागि, म्याग्दे गाउँपालिकाका लागि टिम कप्तानीको भूमिकामा रहेका थिए सुमन र जित्न समेत सफल रहेको थियो। राम सुनार पनि हामीसँग जोडिनु भएको छ। क्यामन आइल्यान्डबाट हेर्दै म्याग्दे 6को सपोर्टमा है भन्दै हुनुहुन्छ किसान गुरुङ, हामी स्वागत गर्न चाहन्छौँ। त्यो अझ बढी मात्रामा हामी त्यो वैदेशिक यात्रामा रहनुभएका रोजगारी तथा उच्च शिक्षाका लागि तथा विभिन्न योजनाका लागि त्यो वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ। यो वैदेशिक यात्रामा रहँदा समेत त्यो आफ्नो स्थान, आफ्नो ठाउँप्रतिको यो माया मोहको लागि हामी विशेष विशेष गरी त्यो विदेशी भूमिमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पुनः एकपटक यस मणि कपमा स्वागत गर्न चाहन्छौँ र हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस प्रकारका मोफसलको प्रतियोगिताहरू, लोकल स्तरको प्रतियोगिताहरू सफलताका लागि सञ्चालन गर्नमा त्यो वैदेशिक यात्रामा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको निकै महत्त्वपूर्ण भूमिका रहने गर्दछ, आर्थिक पाटोमा होस् या भौतिक पाटोमा होस्। हामी दोस्रो हाफ लिएर केही समयमा उपस्थित रहनेछौँ। त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
मणियुवा क्लबद्वारा आयोजित तेस्रो मणि कप 2082 म्याग्दे गाउँपालिका स्तरीय सेभेन साइड फुटबल प्रतियोगिताको यो पहिलो सेमी फाइनल खेलको दोस्रो हाफमा पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई। सुमन श्रेष्ठ यो खेलको सुरुवाती समयमा त एटेम्प्ट रहेको थियो। रतन खेल मैदान प्रवेश गरेका छन् त्यहाँ। नन्दबहादुर भुजेलको स्थानमा, सरी ओमबहादुर भुजेलको स्थानमा खेल मैदान प्रवेश गरेका छन्। किसान गुरुङ, सुमन श्रेष्ठ एक फ्यान्टे भाइको बिग फ्यान है भन्दै हुनुहुन्छ।
हालै सञ्चालन भइरहेको यो तेस्रो मणि कप 2082 को आजको सेमी फाइनलको पहिलो गेम हाम्रो यहाँ आदर्श नमुना क्लब versus म्याग्दे 6 भइरहेको छ, जहाँको खेलमा भने अहिलेको स्कोर आदर्श नमुना क्लबको 4 र गुडादी म्याग्दे 6 को चाहिँ 0 नै रहेको छ।
पुनः बलमा समीर, लेफ्ट ह्यान्ड साइडबाट यो बिल्डअप, Samir back pass Dipesh श्रेष्ठको लागि, सङ्गम पुनः ब्याक पास दिपेश, साइड स्विच गरिदिएका छन् समीरलाई। त्यो बल पोजिसन हामी देख्न सक्छौँ भरपुर मात्रामा। प्रथम श्रेष्ठ गोल स्कोरको नाम सुनाम त भन्दै हुनुहुन्छ। यसगरी खेलमा पहिलो गोल दिपेशले गरेका थिए भने त्यस लगतै 3 गोल सुमन श्रेष्ठले एक्लैले गरेका छन्। अझ पनि बलमा सुमन, सुमन श्रेष्ठको यो प्रहार यसपटक पनि त्यहाँ गोलरक्षक बाधक बनिदिएका छन् त्यहाँ म्याग्दे 6-1 को तर्फबाट। निकै उत्कृष्ट बचाव सुमन परियार गोलरक्षक। सुशील श्रेष्ठ केही सुझाव दिँदै हुनुहुन्छ त्यहाँ म्याग्दे 6 को तर्फबाट।
तेस्रो मणि कप 2082 को आज गेम सञ्चालन भइरहेको छ र यसै हाम्रो 4 नम्बर वडाको वडा अध्यक्ष दीपक कुमार श्रेष्ठज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पुनः निशान रतनको लागि, रतन यो बिल्डअप, रतन आजै स्ट्राइकरको भूमिकामा खेलिरहेका छन् यस प्रतियोगितामा। लगातार गोल रक्षक रहेका रतन हिताङ, त्यसै गरी रतन हिताङ सी डिभिजन लिगमा समेत खेलिसकेका खेलाडी रहेका छन् र पछिल्लो समय पुनः अल नेपाल फुटबल एसोसिएसनद्वारा आयोजित एन्फा कम्प्लेक्समा जारी सी डिभिजन क्वालिफायरका लागि समेत त्यो गन्नी एफसी पोखराबाट आफ्नो सहभागिता जनाइरहेका छन्। गन्नीबाट रतन हिताङ, दिपेश श्रेष्ठ दुवै एकै टिमबाट खेल्ने गर्दछन्। अनि थापा मगर निकै महत्त्वपूर्ण खेलाडी म्याग्दे 6 को तर्फबाट शिखर थापा रहेका थिए। पुनः अनिसको त्यो प्रहार सोझै डिबक्समा रहेको थियो। निशान मल्ल केही सजग देखिएका छन् यसपटक पनि। सुमन अझ पनि बलमा सुमन श्रेष्ठ साथी खोजीमा सङ्गम राइट ह्यान्ड साइडबाट त्यो फार साइडमा अझ पनि बलमा रतन, रतन यो बाइसाइकलको त्यो ट्राईमा रहेका थिए। काउन्टर मुभ बनाउने प्रयासमा दिवस थापा केही हतार गर्न पुगे, त्यो आवश्यकता समेत रहेको छ म्याग्दे 6 को लागि। 4 गोलको लिडमा रहेको छ एएनसी आदर्श नमुना क्लब। सुमन श्रेष्ठ, दिपेश श्रेष्ठ, ब्याकपास, यो बल पोजिसन हामी हेर्न सक्छौँ त्यहाँ लगातार रूपमा। निशान सङ्गमको लागि रतन के हेभी टच रहेको थियो त्यहाँ रतनको। सङ्गम गुरुङ ब्याकपास दिपेशको लागि, दिपेश, समीर राणा, यो सँगै सुमन अझ पनि बलमा यसपटक भने त्यहाँ गोलरक्षक सुमन परियार समयमा बलसँग कनेक्ट रहेका छन्।
यसै गरी फ्रेन्डसिपलाई हराउँदै एएनसी आदर्श नमुना क्लब यो सेमी फाइनलको यात्रा तय गरेको टिम रहेको छ भने म्याग्दे 6 भने सेवाक युथ क्लबलाई हराउँदै हिजो भएको त्यो क्वार्टर फाइनल खेलमा हराउँदै सेमी फाइनलको यात्रा तय गरेको टिम रहेको छ। म्याग्दे 6को तर्फबाट अनिस साथी खोजीमा रहनेछन्। अनिस, शिखर थापा मगर केही ढिलाइ गर्न पुगे त्यहाँ शिखर पक्कै पनि अनिसका लागि। नवल थापा म्याग्दे 6को तर्फबाट त्यहाँ बलसँग कनेक्ट रहन सक्दथे यद्यपि केही। समीर राणा रतन इताङका लागि, रतन सुमन श्रेष्ठ अझ पनि बलमा, सुमन रतन अझ पनि बलमा सुमन। यो समीर राणाको प्रहार त्यो सेकेन्ड बारमा प्रहार गर्न चाहन्थे, यद्यपि सोचे अनुरूपको पनि रहन सकेन त्यहाँ, पक्कै पनि त्यो आवश्यकता रहेको थिएन त्यहाँ समीरलाई। म्याग्दे 6 शिखर थापा मगर अझ पनि बलमा शिखर, नन्दबहादुर यो बल जित्दै नन्द त्यो डिबक्समा रहन सक्दथ्यो। यो सँगै कर्नर किक, यो कर्नर किक सुमन श्रेष्ठको लागि, सुमन राइट फुटेड यो प्रहार त्यो क्रस बारमा लागेको छ। सुमन श्रेष्ठको यो प्रहार चौथो गोलको लागि रहेको थियो व्यक्तिगत तर्फ भने टिमका लागि त्यो पाँचौँ गोलको लागि त्यो प्रहार रहेको थियो। समीर त्यो कटब्याक गर्न चाहन्थे रतनको लागि, काउन्टर मुभ बनाउने प्रयासमा निशान समीर दिपेश श्रेष्ठ सङ्गमका लागि, सङ्गमको यो पहिलो टच अझ पनि बलमा सङ्गम लगातार कर्नर किक प्राप्त गरेको छ। यो सँगै दोस्रो सेमी फाइनल खेल हाइजक मढी युवा क्लब विरुद्ध थर्पी युवा क्लब बीच रहनेछ। यस लगतै भने फाइनल खेल भने आज दिनको 2 बजे रहने पनि म जानकारी गराउन चाहन्छु सम्पूर्ण स्पोर्ट्स नहेरेर बस्नुहुने दर्शकवृन्द महानुभावहरूलाई। यस खेलको विजेता टोली र यस पश्चात दोस्रो सेमी फाइनल खेलको विजेता टोली बीचको रहनेछ उक्त फाइनल खेल। सुमन श्रेष्ठ, सुमन श्रेष्ठ, सुमनको यो प्रहार पुनः बारमा लगाएर रिफ्लेक्ट भएको छ। पक्कै पनि लगातार रूपमा सुमन त्यो चौथो गोलको लागि प्रयास गरिरहेका छन् व्यक्तिगत तर्फ भने टिमका लागि त्यो पाँचौँ गोलको खोजीमा रहेका छन्। पुनः सुमन, सङ्गम गुरुङ, यो कटब्याक सङ्गमको सुमनका लागि, सुमन पुनः यो सँगै खेलाडी परिवर्तन, सङ्गम गुरुङको स्थानमा जर्सी नम्बर 0 का सोहन श्रेष्ठ खेल मैदान प्रवेश गरेका छन्। सोहन श्रेष्ठ टिम कप्तान सुमन श्रेष्ठको भाइ रहेका छन्। सोहनको त्यो पहिलो टच सुमनका लागि, दाजुभाइ रहेका छन् त्यहाँ सोहन र सुमन श्रेष्ठ। पुनः सोहन, अझ पनि बलमा सोहन श्रेष्ठ सब्स्टिच्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका छन्। पुनः ब्याक पास दिपेशको त्यो मिसपाससँगै दिवस अनिसका लागि निशान मल्ल कुनै कठिनाइ रहेन थियो। निशान, समीर राणा, सुमन रतन त्यो कटब्याक गर्न चाहन्थे रतन, त्यो ब्याक पास सोहनको लागि खेल्न चाहन्थे। यद्यपि काउन्टर मुभ बनाउने प्रयासमा सोहन गुरुङको त्यो प्रहार, दिवस थापा के डिसब्यालेन्स रहन पुगे, त्यो अवसर रहन सक्दथ्यो खेलमा त्यो गोल दूरी घटाउनका लागि पक्कै पनि। अझ पनि बलमा सोहन श्रेष्ठको त्यो प्रहार रहेको थियो। नन्दबहादुर थ्रोइनको लागि रतन यससँगै थ्रोइन प्राप्त गरेको छ एएनसीए को तर्फबाट। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। समीर राणा दिपेश श्रेष्ठको लागि त्यो ब्याक पास, सोहन वाल पास खेल्न चाहन्थे त्यहाँ सुमन श्रेष्ठको लागि। दाजुभाइ बिचको यो कम्बिनेसन, यो सँगै सोहन श्रेष्ठ सोझै डी बक्समा प्रहार गर्न चाहन्थे त्यहाँ सोहन। 4 गोलले पछि परिरहेको थियो। म्याग्दे 6 ए लगातार रूपमा त दबावमा रहेको छ। खेलको सुरुवाती समयमा नै दबावमा राख्न सफल रहेको थियो एएनसी। सोहन वाल पास खेल्न चाहन्छन् त्यहाँ, पुनः बलमा नन्दबहादुर, ब्याकपास दिपेश श्रेष्ठ। यस प्रतियोगिताको विजेता टोलीले नगद 40,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टोलीले भने नगद 25,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। रतन, अझ पनि बलमा रतन, नन्दबहादुर भुजेल, निशान, सोहन श्रेष्ठ। यस पश्चातको खेल आयोजक मणि युवा क्लब विरुद्ध थर्पु युवा क्लब बीचको खेल रहनेछ। दोस्रो सेमी फाइनल खेल प्रतियोगिताको भने फाइनल खेल समेत आजै रहने म जानकारी गराउन चाहन्छु। पनि ब्याकपास अनिस थापा मगर दिवसका लागि यो फितलो प्रहार, अझ पनि बलमा दिवस रहेका थिए यद्यपि सुमन ब्याकपास, अझ पनि बलमा सेन्ट्रल लाइनबाट बिल्डअप अनिस रहेका थिए त्यहाँ म्याग्दे 6 को तर्फबाट। यसै गरी एएनसी खेलाडी परिवर्तनको तर्खरमा रहेको छ। समीरको स्थानमा अक्षय कायस्थ खेल मैदान प्रवेश गरेका छन्।
आदर्श नमुना क्लबका अध्यक्ष समेत रहनुभएका अक्षय हामी खेल मैदानमा देख्न सक्नेछौँ। यो दोस्रो टच अक्षयको। सोहन श्रेष्ठ सेन्टर लाइनबाट दिवस काउन्टर मुभ बनाउने प्रयासमा दिपेश, अझ पनि बलमा दिपेश, रतन इताङ कटब्याकको खोजीमा रहेका छन्। रतन थ्रोइनका लागि साथी खोज्दै थिए। दिवस स्विच गरिदिएका छन् अनिसका लागि। यद्यपि अनिस पनि त्यो बलसँग कनेक्ट रहन सकेनन्, पक्कै पनि केही समस्या रह्यो त्यो उक्त बललाई आफ्नो नियन्त्रणमा राख्नका लागि। यो पहिलो सेमिफाइनल खेल रहेको छ प्रतियोगिताको। सुमन रतन लेफ्ट फुटेड प्रहार रतनको तर्फबाट यो लङ रेन्ज प्रहार लिन चाहन्थे त्यहाँ। हामी खेलको दोस्रो हाफको अन्तिम अन्तिम समयमा रहेका छौँ र 4 गोलको अग्रतामा रहेको छ त्यहाँ सेतो जर्सीमा रहेको आदर्श नमुना क्लब। सोहन वाल पास खेल्न चाहन्थे त्यहाँ रतनसँग भने रतन अझ पनि बलमा रतन इताङ आज स्ट्राइकरको भूमिकामा रहेका छन्। हामी गोलरक्षकको भूमिकामा देखिरहने रतन इताङलाई पनि आज स्ट्राइकरको भूमिकामा देख्न पाइरहेका छौँ। निकै अनुभवी खेलाडी, सी क्वालिफायरमा समेत गन्नी एफसी पोखराबाट सहभागिता जनाइरहेका छन् त्यहाँ रतन। सोहन यो एनबलसँगै पेनाल्टी प्राप्त गरेको छ। सोहन त्यहाँ बललाई क्रस गर्न चाहन्थे रतनसँग, उक्त बल एनबल रहेको छ। अक्षय काइस्ता रहनेछ त्यो पेनाल्टी प्रहारका लागि। यो सँगै बलमा सोहन श्रेष्ठ, सोहन श्रेष्ठको प्रहार सँगै यो गोल सोहन श्रेष्ठको भाइ रहेका छन् त्यहाँ। सोहन श्रेष्ठ पेनाल्टी मार्फत खेलमा यो पहिलो गोल रहेको छ सोहनको, भने टिमका लागि यो पाँचौं गोल रहेको छ। प्रतियोगिताको यो पहिलो सेमिफाइनल खेलको अन्तिम अन्तिम समयमा त्यो पेनाल्टीलाई सदुपयोग गर्दै 5 गोल गर्न सफल रहेको छ। अक्षय काइस्ता बल लुस गरेका छन्। दिवस थापा, सोहन गुरुङ, सुमन श्रेष्ठ यो बल जित्दै त्यहाँ यो पेस हामीले देख्न सक्छौँ त्यहाँ सुमन श्रेष्ठको सोहनका लागि दाजुभाइ बिचको यो कम्बिनेसन। सुमन श्रेष्ठ, सुमनको प्रहार, सुमन परियारको बचाउ, सुमन श्रेष्ठको प्रहार रहेको थियो भने सोहन यो लेफ्ट फुटेड प्रहार अफ टार्गेट रहेको छ आदर्श नमुना क्लबको तर्फबाट। यो फाइनल विसेलसँगै एएनसी फाइनलको यात्रा तय गरेको छ। बधाई छ आदर्श नमुना क्लबलाई बधाई छ सम्पूर्ण आदर्श नमुना क्लबका समर्थकहरूलाई।
र यो तेस्रो मणि कप 2082 को आजको सेमी फाइनलको पहिलो गेम पनि समाप्त भइसकेको छ र आदर्श नमुना क्लबले 5-0 निकै लामो अन्तरमा विजय हासिल गर्न सफल भइसकेका छन् र फाइनल।
यससँगै स्पोर्ट्स दोस्रो सेमिफाइनल खेल हामी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।